भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर।
भएन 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 भएन, नाइ नाइ नाइ, एकछिन एकछिन, भएन।
किन कसो भयो? मिलेन?
तपाईँले हुन्छ नि एउटा सुर टालेर भागौँला त्रिशुली, यो के हो त? यस्तो स्वर हुन्छ?
ल ल एकचोटि चान्स दिनु नि त।
तपाईँ राम्रो गाउनु, नो चान्स।
ल
तपाईँले गाउने भए राम्रो गाइहाल्नुहुन्थ्यो, तपाईँले गाउन सक्ने रहेछ त थाहा पाइहाल्यो नि।
ल
अनि यस्तो चस्मा कसले किनिदिएको थियो नि? यो लोकल रक्सी खाँदै पुरै चोकतिर लडिराख्नु भएको थियो, कुकुरहरूले पुरै सुँग्दै गइरहेको थियो, हिँडिरहेको थियो अरे। तपाईँ अलिकति इज्जत, गायक बन्छु भन्ने सङ्गीत क्षेत्रतिर लागेको मान्छे अनि पुरै यस्तो फोहोरी भएर हेर त, यो पाइन्टमा पुरै हेर्नु दर्शक, पुरै यहाँ पहेँलो लगाइरहेको छ, यो पाइन्टमा पहेँलो छ।
होइन, यस्तो यस्तो हो। साँच्चै मेरो त बे भएको, मन त्यसै आत्तिन्छ के भएको, भागौँला त्रिशुली तैरेर।
हेलो नमस्कार, म सपना मगर। सम्पूर्ण DNF हेरेर बस्नु च्यानल, यो मनोरञ्जन सब हुन्छ नि, अब यस्ता यस्ता एभ्रिथिङ के अब के के हुन्छ के के आउँछ सबै कुरा सबै चिज हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकदमै मनदेखि सम्मान नमस्कार छ। आज यस्तै यस्तै रमाइलो भिडियो पहिला पनि हेरिराख्नु भएको थियो होला, आज फेरि अलिक फरक तरिकाको फरक खालको एउटा हाम्रो भिडियो के अरे म पुरै जाजरकोटे राङ्गो भन्दै काठमाडौँतिर पुरै तहल्का मचाउने एकजना सर हुनुहुन्छ, सङ्गीत सर हुनुहुन्छ। उहाँले स्वागत गर्छु। उहाँसँग एकदम रमाइलो खालको कुराकानी हुनेछ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला। स्वागत छ जाजरकोटे राङ्गो।
नमस्कार, विशेष गरी तपाईँलाई पनि नमस्कार छ, सबैजना आदरणीय व्यक्तित्वहरूमा नमस्कार। यो चाहिँ रागो नभनिदिएको भए हुन्थ्यो होइन, हिजोको भिडियोमा पनि यही शब्द थियो, त्यही भएर
तपाईँले आफू म राङ्गो हो भन्दै हिँड्नुहुन्छ अरे त नि
होइन त्यस्तो राँगो चाहिँ भन्न मिल्दैन। म चाहिँ विशेष गरी यो साङ्गीतिक क्षेत्रमा भइसकेपछि म राँगो भन्न चाहिँ म चाहन्न।
के? त्यसो भए आफूले चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ त?
म चाहिँ एउटा सानो केही सिक्दै गरेको कलाकार बनेर चिनाउन चाहन्छु।
कति वर्ष भयो गाउनु लागेको, गीत गाउनु लागेको?
म चाहिँ भयो त्यस्तै 7-8 वर्ष जति भयो। अहिले चाहिँ दोहोरी साँझमा कार्यरत भएको त्यस्तै 5-6 वर्ष जति भयो।
ए पाँच दोहोरी क्षेत्रतिर गीत गाएको काम गरेको चाहिँ 4 वर्ष 5-6 वर्ष भयो, तर सङ्गीतको क्षेत्र छिरेको चाहिँ अनि 8-9 वर्ष समथिङ भयो। त्यसो भए एउटा गीत गाउनु नि त, कस्तो गाउनु छ हेरौँ त, सुनौँ, दर्शकहरूले एकदम सुन्न चाहनु भएको छ।
भयो भयो। विशेष धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। खासै गाउन चाहिँ अलि मौसम यस्तो छ, घाँटी पनि दुखिरहेको छ।
त्यो तपाईँले यो बाहना नबनाउनुहोस् है, तपाईँ गाउन आउँदैन भने सिधै गाउन आउनु भन्नुहोस्। यो मौसमलाई घाँटीलाई आफ्नो हेल्थको प्रब्लमलाई किन त्यो दोष दिनु? आफै बरु आउँदैन आउँदैन भन्नुहोस् होइन। गाउने मान्छेले जस्तो सुकै अवस्थामा पनि गाउन सक्छ है। फेरि
होइन त्यो हो, तर अलिकता घाँटी भनौँ न यो चिसोले होला खोकी लागिरहेको छ। अब कसरी गाउने त?
तपाईँको किन यस्तो मैलो मात्र छ टी सर्टमा त पुरै?
होइन यस्तो हो, अब हिजो साथीभाइहरूसँग होली खेलियो होइन, अलिअलि यो भनौँ न रुममै गइएन, साथीभाइसँगै भइयो। सँगै भएको कारणले गर्दाखेरि केही सरसफाइ चाहिँ हुन सकेन होला।
तपाईँ त पुरै अनि कलाकार अब गायक बन्छु भन्ने सङ्गीत क्षेत्रतिर लागेको मान्छे अनि पुरै यस्तो फोहोरी भएर हेर त, यो पाइन्टमा पुरै हेर्नु दर्शक, पुरै यहाँ पहेँलो लगाइरहेको छ, यो पाइन्टमा पहेँलो छ, यो हेर त छ्या छ्या छ्या, यो फोहोरी यो मैलोको त पुरै मैलै मैलो छ। अलिकति सरसफाइ हुनु पर्यो, सरसफाइ हुनु पर्यो।
होइन यो कलर लाग्यो होला नि त, कलर लाग्यो होला नि त।
कलर लगाए पनि हिजो के तपाईँ एउटा टी सर्टमा छ, अरू टी सर्टहरू लुगा लाउनु लुगाहरू छैन?
म यस्तो हो कि अब होली खेलेपछि साथीकोमै बसियो, त्यही भएर रुम गइएन, चेन्ज गर्न पाइएन, त्यसको लागि I'm very sorry भन्न चाहन्छु।
होइन तपाईँले सरी भने तपाईँको लाउने लुगै छैन कि क्या हो? तपाईँ बेहोरिसे भएर हिँड्नुहुन्छ कि क्या हो? है कलाकार बन्छु भन्ने
होइन त्यस्तो होइन, के अरे कपडै नभएको त होइन, तर कन्डिसन त्यस्तै पर्यो, त्यस कारण यही लाउन पर्यो के।
कन्डिसन भने यसो आज हाल है, आज कसै कोही मान्छे साथीभाइसँग यतो यसो यतातिर भेटघाट छ, पुरा के अरे अब रमाइलो गर्ने ठाउँतिर भेटघाट गर्नुपर्ने छ। अब त्यहाँ कति मान्छे हुन्छन्, कस्तो नचिनेका चिनेका मान्छे सबै हरेक आउँछन्, त्यहाँनिर यसो देखिनुपर्छ भन्ने कुरो दिमागमा आएन। तपाईँ त अलिकति लाज लाग्दैन के हो तपाईँले?
होइन यस्तो हो, अब यो ठाउँमा आएला भन्ने थाहा भएन। अब जेस त्यति नराम्रो त छैन जस्तो लाग्छ, त्यति नराम्रो छ
तपाईँले ऐना हेर्नुहोस् एकचोटि होइन, भरे गएर यस्तो बेइज्जती छ कसम। अब यो हाम्रो चिनेको साथी भन्नु पनि अलिकति लाज लाग्ने खालको भइरहेको छ कि।
होइन, त्यस्तो चाहिँ नभनौँ।
ए साँच्चै ल, ए गीत ल, गीत एउटा गीत गाउनु त
विशेष गरी यो प्रश्नको लागि धन्यवाद हजुरलाई चाहिँ।
गाउनुहोस्।
पछिल्लो समयमा आदरणीय व्यक्तित्व हाम्रो शीतल गुरुङ अनि सीताराम दाईको सहकार्यमा रहेको गीत भागौँला त्रिशुली तरेर मैले पनि मेरो च्यानलमा गाएको छु।
हजुर,
सीमा थापा र मैले
त्रिशुल तर त तपाईँको गीत होइन त अनि?
मेरो होइन, तर उहाँहरूलाई सम्मान गर्दै यो गीत म गुन्जन चाहन्छु।
ए ल ल गाउनुहोस्।
मैले भन्न खोजेको चाहिँ त्यो हो, त्यसरी स्वीकार दिनु होला है।
हस् ल
एक औँला दुई औँला तिन औँला, हाम्रो नि रमाउने दिन आउला, भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर।
भएन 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 भएन, नाइ नाइ नाइ, एकछिन एकछिन, भएन।
किन कसो भयो? मिलेन?
तपाईँले हुन्छ नि एउटा सुर टालेर भागौला त्रिशुली, यो के हो त? यस्तो स्वर हुन्छ त?
ल ल ल
अनि फेरि तपाईँले एकचोटि चाहिँ भागौला त्रिशुली र भागौला त्रिशुली एउटा स्केल सुर लाएर मजाले एउटै स्केलमा गाइराख्नु नि।
ल, होइन यस्तो हो,
तपाईँ गाउनु, तपाईँ ए नगाउनु, तपाईँ गाउन सक्दैन, तपाईँ राम्रो गाउनु, नो चान्स।
ल एकचोटि चान्स दिनु नि त। ल
तपाईँले गाउने भए राम्रो गाइहाल्नुहुन्थ्यो, तपाईँले गाउन सक्ने रहेछ, त्यो थाहा पाइहाल्यो नि।
ल ल,
अनि यस्तो चस्मा कसले किनिदिएको थियो यो?
चस्मा चाहिँ आफैले किनेको, एकदम मन पर्यो यो चस्मा अहिले होइन।
त्यो यो तपाईँ खासै आफैले किन्ने खालको त मान्छे भने कसले किनिदिया होला, जस्तो मान्छे त्यस्तै किन्ने रहेछ, त्यो मान्छे हेरेर किन्ने रहेछ। तपाईँले आफ्नो के चाहिँ कुरा मनपर्छ भन्नु त?
म चाहिँ एउटा कुरा झुट बोल्दिनँ, त्यो आफूलाई मनपर्छ, मनको सफा।
झुट बोल्दैन तपाईँले।
म अलि धेरै दुखी मान्छे पनि हो, अलि मनमा पाप छैन।
अहिले भर्खर
म आफूले आफूलाई त्यो चाहिँ आफूभित्र रहेको चिजलाई चाहिँ त्यो चिजलाई चाहिँ मन पराउँछु म।
तपाईँ त अनि पुरै त्यो रक्सी खाएर राति राति ड्युटीबाट आएर पुरै त्यो गङ्गोको चोकतिर माछापोखरी चोकतिर पुरै लथारेर हिँड्नुहुन्छ र मापतिर।
होइन यस्तो कहिले कसो खाइरहँदा त्यो साथीभाइहरूसँग जाने छुट्टै छ, त्यसरी चाहिँ बाटैमा सुतेर चाहिँ हिँडेको छैन।
होइन, म एकजना साथीले भनेको थियो मलाई होइन, तपाईँ त म पहिलेदेखि चिने हो खासमा चिन्नु चाहिँ होइन, तर म त के अरे एकजना साथीले भनेको थियो रक्सी खाएर पुरै त्यो अब माछापोखरी चोक उतापट्टि रक्सी पाउने ठाउँ त्यहाँ लोकल, अब तपाईँले अब ब्रान्डेड खाने तपाईँको हैसियत नै छैन, लेभल नै छैन, मैले थाहा पाइसकेको छु होइन। लोकल रक्सी खाँदै पुरै चोकतिर लडिराख्नु भएको थियो, कुकुरहरूले पुरै सुँग्दै गइरहेको थियो अरे, हिँडिरहेको थियो अरे, तपाईँ अलिक इज्जत
होइन यस्तो हो, त्यो ब्रान्डेड खाने कि लोकल खाने, लोकल खानेमा पनि कतिको छ भन्ने कुरा त्यो त्यतिको हैसियत नहोला, तर पनि त्यसरी चाहिँ लोकलै खाएर त्यसरी रोडमै हिँडेको चाहिँ छैन। त्यो भन्ने साथीहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद, यतिको बोलिदिनु भएको रहेछ, कहाँ देख्नु भएको, त्यसको लागि thank you so much.
होइन। त्यो यस्तो हो कि अब तपाईँ रक्सी खाए पनि जे खाए अब अलिक लिमिटमा खाने, अलिक मान्छेको इज्जत सम्झेर खाने। हुन त तपाईँको इज्जत खासै छ जस्तो लागेन, इज्जत भएको मान्छेले यस्तो पुरै फोहोर भएको लुगा लाएर अनि त्यसपछि यस्तो घिनलाग्दो त्यो अनुहार थोप्रा नै न के भन्छ अनुहारलाई नसुहाउने खालको चस्मा लाएर आउने हिँड्ने खालको मान्छे हो तपाईँ, अब लेभलको मान्छे रहेछ भन्ने थाहा पाइसकेँ, इज्जत त तपाईँको छैन, तर अलिकति कलाकार बन्छु भने चाहिँ अलिक आफ्नो लेभल पनि बढाउनु पऱ्यो नि त।
होइन ठिक छ, तपाईँले भनेको क्वेसन ठिक हो, तर इज्जतै नभएको मान्छे हुन्छ र
तपाईँ इज्जतै नभएको हो कि?
कि तपाईँको छैन कि मलाई सोधे?
मेरो त होइन, मेरो होइन, म तपाईँको धेरै कुरामा सोचेको छु होइन, सुनेको छु। अब तपाईँको अहिले हेरेर अब अहिले प्रत्यक्ष हेरेर म थाहा पाइसकेँ त पुरै टी सर्टमा मैलो परेको छ, पाइपमा पहेँलो पहेँलो के के पुरै डल्लै आएछ। अब यो के हो, यो चस्मा पनि यस्तो खालको लागि अलिकति होइन, यो स्ट्यान्डर्ड भन्ने कुरा अलिक चाहिन्छ।
होइन यस्तो हो कि मैले भनिसकेँ अघि पनि, अब सुटिङ कहिले कसो यताउता हुन्छ नि, साथीहरूसँग जाँदाखेरि कहिले धुलो मैलो त लागि नै हाल्छ, त्यो लेभलै नमिल्ने भन्ने कुरा चाहिँ होइन है। अब गीत गाउने क्रममा एउटा गाउन त
ल ल ऊ आफूले जो मान्छेको के जुन गोरुको सिङ छ नि त्यही गोरुको नाम तिखे भने जस्तो अब तपाईँले न गीत गाउन आउँदा आफै गाउँछु गाउँछु भन्नुहुन्छ यार।
होइन, यस्तो गीत सङ्गीत भन्ने कुरो चाहिँ मेरो एउटा
तपाईँले राम्रो गाउने मान्छे भए पो अब ल त यसो सुनौँ सुनौँ लाग्ने खालको भए पो ल त सुनौँ ल गाउनुहोस् भन्नु, तपाईँ गाउनै आउँदैन के सुन्नु त यस्तो गीत त यार।
होइन, ठिक छ, एकचोटि सुन्ने प्रयास गर्नु होला,
अनि तपाईँले जबरजस्त सुन्नु भने म सुन्ने गीत
त्यसो भए नगाउँला नि त के भयो होइन र? त्यसो भए नगाउँदै ठिक होला नि त होइन? कि सुन्न मन छैन तपाईँलाई?
मन दुखाउनु, सरी सरी मन दुखाउनु,
होइन, म दर्शकलाई सुनाउन चाहन्छु भन्न खोजेँ क्या।
त्यो दर्शकले सुने त मैले पनि सुन्नुपर्छ नि त होइन, पऱ्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो,
ल okay, it's okay, mind no don't mind no don't worry. अब के के हो I don't know English होइन।
यस,
अनि मेरो सङ्गीत मेरो साथी के छ खबर अरू अब ठिक छ। ल एउटा होइन राम्रो गाउने, एकदम राम्रो गाउने मान्छे हो ऊ चाहिँ। मैले ऊ र म चाहिँ एकदम बेस्ट फ्रेन्ड हो, जहाँ जस्तो ठाउँमा भए पनि हामी यस्तै गरी हो नि, त त भनेर बोल्छौँ, यहाँ भिडियो अगाडिमा त तपाईँ भनेर बोलिरहेको छौँ होइन, त त भन्दा भन्दा रक्सीदेखि त दुईजना खाइन्छ नि त होइन, हामी दुईजनाले खाने हो होइन। त्यही भएर एकछिन रमाइलो भिडियो बनाएको दर्शकहरूले रमाइलो इन्जोय होस् भनेर गरेको हो यो भिडियो चाहिँ। खासमा एकदम राम्रो गाउने मान्छे हो, बजाउने मान्छे, पछाडि रिदमहरू राम्रो बजाउँछ, एनाउन्स गरेर एउटा हुन्छ दर्शकहरूलाई तताउने माहौल बनाउने खालको मान्छे हो, राम्रो गाउँछ, एकदम राम्रो गाउँछ। ल एउटा गीत सुनौँ अनि त्यसपछि बाँकी राम्रो।
ल thank you. मैले अघि भनिसकेँ, म त्यही गीतलाई मन पराउँछु, किनभने दाईहरू यो गीतको सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यो गीतका सर्जक स्रष्टाप्रति मेरो सम्मान छ।
ओके सम्मान छ।
र मैले नि यो दोहोरी चाहिँ मेरो आफ्नो युट्युब च्यानलमा पनि लाइभ दोहोरी गाउने कोसिस गरेको छु। राम्रो गरिदिनु भएको छ, सल्लाह सुझाव राम्रो दिनुभएको छ। त्यस कारणले गर्दाखेरि पनि मलाई यो गीत मनपर्छ, म यही गाउँछु। हुन्छ।
हुन्छ, ओके ओके, हुन्छ।
आशा चाहिँ मेरो त बे भएको, मन त्यसै आत्तिन्छ के भएको, भागौँला त्रिशुली तैरेर, भागौँला त्रिशुली तैरेर, लैजाउँला सिन्दुरै भरेर, ए लैजाउँला सिन्दुरै भरेर। Thank you.
Okay, thank you. एकदम राम्रो गाउनुहुन्छ एकदम। तपाईँले के युट्युब च्यानलको नाम के छ हजुरको?
मेरो चाहिँ Prem BC official YouTube channel छ, त्यहाँ गएर हेरिदिनु होला।
सबैले Like, comment, subscribe, share
like comment जे जति छ तपाईँहरूको हातमा छ। म चाहिँ उहाँहरूसँग जोडिन पाउँदा एकदमै खुसी छु।
सबैले गरिदिनु होला। हजुर,
जे जति भयो भिडियोमा कतै गल्ती कमजोरी रहेछ भने नि त्यसलाई भिडियो हो भनेर भिडियोमै सीमित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बुझ्नु, ओके, दर्शकले सबैले बुझ्नुहुन्छ, हामी रमाइलोको कुरा गरे हो, रमाइलो गफ गरे हो भनेर सबैले बुझ्नुहुन्छ। ओके, सबै सम्पूर्ण दर्शक बिनहरूले अहिलेसम्म हेरेर भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो, यसो रमाइलो इन्जोय लिनुभयो होइन।
हजुर,
हाम्रो सङ्गीत सरलाई चाहिँ एकदमै सबैजनाले साथ सपोर्ट गर्नुहोला, लाइक सब्सक्राइब के के हुन्छ सबै दर्शकहरूले गर्नुहोला। उहाँ पनि भर्खर उदाउँदै गरेको एउटा कलाकार हो, उहाँले एकदम हुन्छ नि पर्फेक्ट छैन नि त होइन, सबै कुरा अझै धेरै कुराहरू सिक्न बाँकी छ।
छैन, हजुर, धेरै कुराहरू सिक्न बाँकी छ।
हजुर, सबैले सपोर्ट गर्नुहोला। अहिले चाहिँ हामी छुट्टिन्छौँ ल, ओके।
Thank you.